हजुरहरूको अगाडि जो मलाई देख्नुपर्छ, म पनि एक भविष्यमा प्रधानमन्त्री बन्ने सपना लिएर अगाडि बसेको युवा हो। र प्रधानमन्त्री बन्ने सपना लिएर अगाडि बढ्दा म अस्ति टिचिङ हस्पिटलमा गएको थिएँ। त्यहाँबाट एकजना जुम्लाको चेकअप गराउन आउनुभएको रहेछ र उहाँ चेकअप गरेर औषधि लेखिदिने क्रममा उहाँले डाक्टर साहबलाई भनेको प्रश्न सिधा थियो, डाक्टर साहेब मलाई खाना खाइसकेपछि खाने औषधि नदिनुहोस्, किनकि म यहाँ चामल बेचेर उपचार गर्न आएको हुँ। नेपालमा यस्तो पनि व्यक्ति छन् जसले खाना नपाएर, एक छाक खाना नपाएर तडपिरहेका पनि छन्। तर हामीले काठमाडौँ र भक्तपुरको बाटोको विकास गरेर आएर भाषण दिँदाखेरि मैले काठमाडौँ बनाएँ, मैले भक्तपुर बनाएँ भनेर भाषण दिइरहेका छौँ। कोही आजसम्म कुन नेता आएर मैले जुम्ला बनाएँ, मैले हुम्ला बनाएँ भनेर भाषण दिएको छ? र मैले अन्तिम प्रश्न राखेँ, अहिलेको कम्युनिस्ट कमाउनिस्ट भएको छ, कम्युनिस्ट रहेन। अहिलेको काङ्ग्रेस विरोध मात्रै गरेको छ,